नमस्कार सम्पूर्ण दर्शकगणमा आज एसडीएफ पार्टीले एउटा नयाँ प्रयोगको रूपमा राजनीतिमा घटेका साँचा र सत्य कुराहरूलाई जो विषयवस्तुहरू छन् जस्ताको तस्तै प्रस्तुत गरेर जनताले नै आफ्ना विवेकद्वारा साँचो र झुटो कुरा छुट्याउन सकुन् भन्ने उद्देश्यले यो नयाँ प्रयोगलाई हामीले अघि बढाएका हौँ। र यो प्रयोगलाई हेरेर सम्पूर्ण जनताले साँचा र झुटा कुराहरूलाई बुझिदिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ र यो निरन्तर हामी धारावाहिक रूपमा यस्ता प्रयोगहरूलाई अघि लिएर आउने हामीले अठोट गरेका छौँ। र आज पनि यो भिडियो रिलिज त्यसको एउटा भाग हो र आज हामीले तीनवटा भिडियोहरूलाई समाहित गरेर राजनीतिमा नेताका चरित्र, नियत र उनीहरूका स्वभावहरू बारेमा जनताले जानुन् भन्ने उद्देश्यले हामीले साँचा कुराहरू अघि लिएर आएका छौँ, जुन कुरा तपाईहरूले यो भिडियोमा हेरेपछि आफै थाहा पाउनुहुनेछ। र राजनीति भनेको एउटा विज्ञान हो। यो निरन्तर गरिरहने, जनताको सेवामा लागिरहने एउटा निरन्तर प्रक्रिया हो र राजनीतिलाई नीति, सिद्धान्त, दर्शनले निर्देशित गरेको हुनुपर्छ र राजनीतिमा नीति, सिद्धान्त र दर्शन बिनाका नेताहरूले खालि चुनावी राजनीतिलाई मात्रै ध्यानमा राखेर जनतालाई गुमराह गराउने काम गरेका हुन्छन्। त्यसैले आज हामीले जनताले नेताहरूलाई चिन्न सकुन्, नेताहरूले निरन्तर रूपमा आफ्ना सङ्घर्षहरू अघि बढाएका छन् या छैनन् भन्ने कुरालाई जान्न सकुन् भनेर यहाँ हामीले आजको यो भिडियोमा प्रस्तुत गरेका छौँ। र आजको भिडियो हाम्रा वर्तमान मुख्यमन्त्री पीएस गोले साहबमाथि हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ र उहाँ पूर्व एसडीएफ सरकारमा मन्त्री हुँदा एसडीएफ पार्टीलाई कस्तो रूपमा हेर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, पवन चामलिङलाई कुन रूपमा उहाँले मूल्याङ्कन गर्नुहुन्थ्यो भन्ने कुरा र अहिले उहाँ मुख्यमन्त्री भएपछि फेरि एसडीएफ पार्टीलाई के भन्नुहुँदैछ भन्ने कुरालाई हामीले आज भिडियोद्वारा सार्वजनिक गर्न कोसिस गरेका छौँ। र जुन बेला उहाँ मन्त्री हुनुहुन्थ्यो, उहाँ मन्त्री हुँदाखेरि एसडीएफ पार्टी र नेता पवन चामलिङप्रति उहाँको धारणा के थियो, यो भिडियोले प्रस्तुत गर्दछ। तपाईहरू ध्यान लगाएर सुनिदिनुहोस्।
जसरी शिक्षक शिक्षिकाले एउटा विद्यार्थीलाई, विद्यार्थी नानीहरूलाई स्कुलमा पढाउँदाखेरि ब्ल्याकबोर्डमा मतलब डिस्टिङसन गर्छ, यहाँले छुट्याउँछ, त्यसरी छुट्याउनुहोस् कि 14 वर्ष शासनमा कुन कुन रोडको कार्पेटिङ हो, 14 वर्ष शासनमा कुन कुन स्कुल बन्यो र एसडीएफ पार्टीको सरकारमा कुन कुन रोड कार्पेटिङ भयो, के के विकास भयो, त्यो तपाईँले छुट्याउन त आज आकाश र पतालको भिन्नता पाउँछौँ। तर आज विपक्षी पार्टीले गर्नु सकेन, पहिला उनीहरूको पालीमा गर्नु सकेन, अनि अहिले चाहिँ उनीहरूले ठुल्ठुलो सपनाहरू सोचेर उनीहरूले गए चुनावमा उनीहरू आयो, तर उनीहरू सफल हुन सकेन। र गरिब जनताले यो कुरा बुझ्ने, विशेष गरेर यो जति पनि एसडीएफले गर्दै गरेको कार्यक्रमलाई आज साँच्चै भनौँ भने गरिब जनताले हाम्रो कार्यक्रम साँच्चै बुझेको छैन होला। र आज गरिब जनतालाई हाम्रो नेताको र एसडीएफ यो हाउसिङ कसले पाएको, कसले दिएको र यो तपाईँको नानीहरूलाई युनिफर्म कुन पार्टीले दिएको भनेर हामीले गरिब जनतालाई सोध्यो भनेदेखि सायद त्यो गरिब जनताले भन्न सक्दैन होला। किनभनेदेखि हाम्रो प्रचार प्रसार र हाम्रो कार्यकर्ताको त्यहाँ कमजोरी छ। किनभने हामीले कहिले पनि भन्दैनौँ कि यो युनिफर्म पाएको, यो 20,000 पैसा घर बनाउने पाएको, यो इन्दिरा हाउस पाएको, प्लान्टेसनको पैसा पाएको चाहिँ यो चाहिँ एसडीएफ गभर्मेन्ट अन्तर्गत एसडीएफ पार्टीको सरकारले अनि हाम्रो नेताको कार्यक्रम अनुसार, हाम्रो नेताको सिद्धान्त अनुसार तपाईँले पाउनु भएको भनेर कहिले पनि भन्दैनौँ। हामीले चामलिङ भातलाई बुझ्नुपर्छ। हामीले खालि हाउसिङको लागि, कुनै विकासको लागि मात्रै पार्टीमा आउनु हुँदैन, पार्टी सघाउनु हुँदैन, तपाईँले बुझेर सघाउनुपर्छ। अनि गरिब जनताले त झन् बुझ्नुपर्छ।
तपाईहरूले भिडियो सुन्नुभयो होला। वर्तमान मुख्यमन्त्री जुन समयमा एसडीएफ सरकारमा 3 टर्म मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर उहाँले नेता पवन चामलिङलाई पवनवादको रूपमा स्वीकारेको कुरा उहाँले स्वीकार्नु भएको छ। अनि उहाँले एसडीएफ शासनकालमा गरिब जनताहरूको हित, हक र कल्याणका लागि कति काम गरेको छ, बाटाघाटाहरू कस्ता बनिए, ती सबै कुरा उहाँले बताउनु भएको छ। तपाईँहरूले मूल्याङ्कन गर्नुभयो, जान्नुभयो। त्यस कारणले गर्दा एउटा मन्त्री हुँदा पवनवाद माग्ने मान्छेले एक टर्म एमएलए मात्रै हुँदा पवन चामलिङलाई दोषी देख्नु अब जनताले आफै मूल्याङ्कन गर्ने कुरा हो। किन राजनीतिमा लाभ कमाउनु मात्रै राजनीति हो कि जनताको सेवा सर्वोपरि हो, जनताको उत्थान र कल्याण सर्वोपरि हो कि आफू सधैँ सत्तामा टाँसिरहनु हो? त्यसै कारणले गर्दाखेरि नेतालाई चिन्नका लागि नेताको नियत, प्रवृत्ति र उसको सोचलाई जान्नुपर्ने हुन्छ र तपाईँहरूले अवश्य नै पनि यो भिडियो हेरेर त्यो कुरा थाहा पाउनुभयो होला। नेताहरू बडा चलाक हुन्छन्। जब जब चुनाव आउँछ तब तब जनतालाई आश्वासनका झोलैहरू बाँडेर जनतालाई मक्ख बनाउँछन्। बडा जनताहरूको मसिहा बन्छन्, भगवानै बनिदिन्छन् र उहाँ अनेकौँ वादाहरू गर्छन्, जनताहरूलाई मक्ख पार्छन्। अनि जनताहरूलाई चाहिँ अब यतिको नेता त कोही नै हुँदैन भन्ने पनि बनाउँछन्। र तपाईँहरूलाई याद छ, 2024 को चुनाव अगाडि हाम्रा मुख्यमन्त्री साहबले त्यस्तै वादाहरू गरेका थिए। उहाँले अपोजिसन हुँदा गरेका भिडियोहरू त लक्षेप्रै छन्, बहुत धेरै भिडियोहरू छन्। तर उहाँ सरकारमा हुँदा 19देखि 24सम्म उहाँले सरकार चलायो 5 वर्ष, त्यस पछाडि चुनाव आयो र त्यो चुनाव अगाडि उहाँले सारा सिक्किमका कर्मचारीहरूलाई के भन्नुभएको थियो, 11 नोभेम्बर 2024मा सबै कर्मचारीहरूलाई हामी रेगुलरको अर्डर बाँड्छौँ, पाल्जर स्टेडियममा बाँड्छौँ भनेर उहाँले ठोकुवा गर्नुभएको थियो। नगर्नेले गर्दैन, गर्नेले चाहिँ गर्छ। तपाईँहरू वादा निभाउनुहोस्, हामी पनि वादा निभाउँछौँ भनेर उहाँले भन्नुभयो। तर जनताले त वादा निभाए, सरकारमा पुर्याए, तर उहाँले वादा निभाउनु भयो कि भएन त्यो पनि तपाईँहरूले सुन्नुहोला।
हामी त्यहाँनिर पाल्जोर स्टेडियममा बाँड्छौँ लो अर्डर, पक्का पक्का बाँड्छौँ। तपाईँहरू चिन्ता नगर्नु, यो मेरो घोषणा हो। म पनि वादा निभाउँछु अनि तपाईँहरू पनि वादा निभाउनुपर्छ। नगर्नेले गर्दैनन्, नगर्नेले गर्दैन। तर अब चुनाव आउँदैछ, म गर्छु भन्ला फेरि, सुन्नुहोस् है। अनि म साथीभाइलाई पनि भन्छु, पछि हामी हट्नु हुँदैन। ड्याङ कि ड्याङ गरेपछि त हामी एकैचोटि अर्को 2024 को 11 तारिक नोभेम्बरमा चाहिँ जति एपोइन्टमेन्ट भएको एडहक टिचरको चाहिँ लु साला रेगुलर अर्डर बाँड्नुपर्छ हामी, लु पक्का। मैले भने लु 2024 को 11 तारिक नोभेम्बरमा पाल्जोर स्टेडियममा जति लागेका एडहक टिचरहरू, चाहे 8 वर्ष पुगेको या होस् या 5 वर्ष पुगेको होस् या नहोस्, हामी त्यहाँनिर पाल्जोर स्टेडियममा बाँड्छौँ लो अर्डर, पक्का पक्का बाँड्छौँ। तपाईँहरू चिन्ता नगर्नु, यो मेरो घोषणा हो, यो मेरो घोषणा हो। अनि आउने 2024 को घोषणा पत्रमा पनि हामी लेख्छौँ, पक्का पक्का लेख्छौँ। तपाईँहरू वादा निभाउनुहुन्छ? पक्का हो। तपाईँहरू वादा निभाउनुहोस्। 24 भन्दा अगाडि लागेका जति पनि एडहक टिचरहरूलाई आउने सरकारको 11 नोभेम्बर 2024 मा हामी रेगुलर अर्डर बाँड्छौँ, पक्का।
यो भिडियोमा हाम्रा वर्तमान मुख्यमन्त्री साहबले बोलेका कुराहरूलाई पनि सुन्नुभयो, मूल्याङ्कन पनि गर्नुभयो होला। अनि त्यो चिजहरू पुरा भयो भएन, तपाईँहरूले त आफ्नो वादा पुरा गर्नुभयो, सरकारले आफ्नो वादा पुरा गर्यो गरेन त्यो तपाईँहरू नै जान्नुहुन्छ। र अब यो चिजहरूबाट के बुझिन्छ भने जब जनतालाई चुनावको भोट जित्ने साधन मात्रै सम्झिनु हो भने जनताको शक्ति यति नै हो त।
लोकतन्त्रको मूल्य यति नै हो त? प्रजातन्त्रको मूल्य यति नै हो त? जनता राजमा जनतै राजा भनेको यही हो त? त्यसैले जनताहरूलाई जनताका कमजोरीहरूमाथि खेलवाड गरेर जनतालाई जहिल्यै भोट हाल्ने मेसिनको रूपमा मात्रै रूपान्तरण गर्ने नेताहरूदेखि जनता होसियार बस्नुपर्छ। किनभने ती वादा पुरा भयो कि भएनन् भन्ने कुरालाई तपाईँहरूले मूल्याङ्कन गर्नु पर्यो। तपाईँहरूले त आफ्नो वादा पुरा गरेर सरकारमा पुर्याउनु भयो, तर जब सरकारमा पुगिसकेपछि सरकारले आफ्नो वादा पुरा गर्नुपर्छ कि पर्दैन? यदि पर्छ भने त त्यो वादा खिलाफीको विरुद्धमा जनताले आफ्नो आवाजहरू उठाउनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। मुख्यमन्त्री साहबले गरेको वादा पनि सुन्नुभयो, तपाईँहरूले आफ्नो वादा निभाएर उहाँहरूलाई सरकारमा पनि पुर्याउनु भयो। तर रिसेन्टली 18 तारिक 2026 का दिन रिनक निर्वाचन क्षेत्रमा मुख्यमन्त्री साहबले आफ्नो भिडियोमा के भन्नुहुँदैछ, उहाँले कर्मचारीहरूलाई कुन कुरा भन्नुहुँदैछ, तपाईँहरू समय पर्खिनुहोस्, आउँछ फेरि पनि चुनाव, फेरि पनि चुनावलाई टार्गेट गरेर तपाईँहरूलाई चुनावको एउटा माध्यम मात्रै बनाउने काम गर्नुभएको छ। र यो भिडियोले त्यही कुरा तपाईँहरूलाई दर्शाइरहेको छ। तपाईँहरूको वादा पुरा हुन्छ हुँदैन भन्ने कुरा त उहाँले फेरि तपाईँहरूलाई आशैमा झुन्डाउनु हुँदैछ। चुनावमा फेरि उहाँले भन्नुहुन्छ भोट हाल म फेरि गरिदिन्छु भन्नुहुन्छ। अनि यसरी मान्छेलाई सधैँ चुनावमा जनताका अधिकारहरूलाई चुनावसँग साट्ने, भोटसँग साट्ने जुन किसिमको काम हुँदैछ, यसले त सिक्किमेली जनताको जुन अजय शक्ति छ त्यसलाई त एकदमै खतम बनाएर लगिरहेको छ। जनता राजमा जनतै राजा हुने जुन एउटा परिपाटीलाई त ध्वस्त बनाएर जनताहरूलाई त गुलाम बनाउने बाटोतिर लगिरहेको छ। त्यसले गर्दा यो एउटा गम्भीर चिन्ताको विषय हो, जनताका जनतान्त्रिक अधिकारहरू खस्ने विषय हो। त्यसैले यो भिडियो सुन्नुहोस्।
सुन्नुहोस् है, सही समय आउँछ त्यति बेला लाउला। अनि जसको रेगुलर गर्नुपर्ने सही समयमा रेगुलर गर्छु। नबिर्सोस् न, एउटा बिर्सिन्छ नि त हौ। हाम्रो चाहिँ अलिक सर्ट मेमोरी छ कि, त्यसले गर्दा हामी पनि पोलिटिक्समा छौँ, त्यसले गर्दा हामीले पनि सर्ट मेमोरी नहोस् अनि एकदम ताजा ताजा होस् भनेर चाहिँ हामी नोकरी पाउने पक्का हो, रेगुलर हुने पक्का हो। तर समय हामीले पनि हेर्नु पर्यो नि त। अब पोलिटिकल है तपाईँको भनौँ न है पात्रोमा हेर्नु पर्यो, पोलिटिकल पात्रोमा हेरेर सब विचार गरेर कति बेला सही।
अति आदरणीय जनता जनार्दन, तपाईँले तीनवटै भिडियो हेरिसक्नु भएको छ र आफ्नै रूपले तपाईँहरूले चिन्तन र मनन पनि गरिरहनु भएको छ र गर्नुभयो होला भन्ने आशा गर्दछौँ। तर यो तिनवटा कुरा, तिनवटा भिडियोले के प्रश्न पारेको छ भने कुनै पनि नेता कतिको साँचो छ, कतिको झुटो छ भन्ने कुरा उसका व्यवहार र बोलीबाट पत्ता लाग्छ। 25 वर्ष नेता पवन चामलिङ र एसडीएफ पार्टीले जनतालाई जे वादा गरेको थियो त्यो निरन्तर रूपमा पुरा गरेको छ र कहिल्यै झुटो कुरा बोल्नु परेन। त्यसैले गर्दा जनताले 25-25 वर्ष सिक्किमको सेवा गर्ने मौका प्रदान गरेका थिए। तर आज हाम्रा मुख्यमन्त्री हाम्रो पनि मुख्यमन्त्री हुन्, हामीलाई पनि हाम्रा मुख्यमन्त्रीको एउटा मान सम्मान बढ्दा हामीलाई पनि गौरव हुन्छ। तर यसरी दिनदहाडै जनतालाई गुमराह गराउनु अनि जनतालाई अन्यलग्रस्त बनाउनु र जनतालाई एकदमै कमजोर बनाउनु र उनीहरूका कमजोरीहरूमाथि खेल्नु लोकतन्त्रको खिलाफमा छ, जनताको अजय शक्तिको खिलाफमा छ र यो प्रजातन्त्रलाई धुलिसात बनाउने, तानाशाहीकरण गर्ने एउटा प्रवृत्ति हो। त्यसैले गर्दा पवन चामलिङ किन साँचा थिए भन्ने कुरा आज गोले साहबका आफ्नै स्पिच र आफ्नै भनाइहरूले पुष्टि गरिसकेको छ। किनभने पवन चामलिङले कहिल्यै झुटो बोलेर राजनीति गर्नु परेन र आज सत्ताका लागि, सत्ता टिकाउनका लागि जनतालाई राजनीतिक गोटी बनाएर जुन किसिमले जनताको अजय शक्तिलाई क्षीण गराउने र जनतालाई दास बनाउने जुन काम हुँदैछ, यो निसन्देह अप्रजातान्त्रिक काम हो र यस्ता घटनाहरूलाई, यस्ता व्यवहारहरूलाई उजागर गर्नु हामी प्रतिपक्षीहरूको परम धर्म र कर्म भएको हुँदा आज हामीले जनतालाई साँचा साँचा कुराहरू जानुन्, साँचो र झुटोको फरक पत्ता लगाउन् भन्ने उद्देश्यले हामीले यो भिडियोलाई अघि सारेका हौँ। र जे जति 25 वर्ष केही गरेन भन्ने कुराको आरोप लगाएर जनतालाई गुमराह गर्ने जुन कोसिस हुँदैछ, तर उनले मन्त्री हुँदा बोलेका कुराले फेरि एसडिएफ पार्टी के थियो भन्ने कुरा आँखौँ जगजाहेर छ। त्यसले गर्दाखेरि नेताहरूले जब झुटो बोल्न थाल्छन्, उनीहरूले कहिले पनि साँचो काम गरेको हुँदैन र जनताले झुटो बोल्ने नेताहरूलाई पछ्याउनु हुँदैन र साँचो बोल्ने नेतालाई नै पछ्याउनु पर्छ भन्ने जोरदार रूपमा जनताले चिन्तन गरून् र मनन गरून् भन्ने उद्देश्यले यो भिडियो रिलिजलाई हामीले तपाईँहरूसँग प्रस्तुत गरेका छौँ।